उहाँले यति सानो चिजमा के के रहेछ त उपयोग गर्न सक्ने, महानगरको अधिकार के रहेछ भन्ने कुरा बल्ल सबैले त्यो चाम बुझ्दैछन्। अब महानगरमा कोही भोलि अर्को व्यक्ति उठाउन, भोलि बालेन जस्तै मान्छे कोही उठ्न तयारी पनि हुनसक्छ। अब रविजीको चाहिँ परीक्षाको घडी बाँकी छ। भोलि उहाँले यो पनि गर्न सक्नुपर्छ कि म सरकारबाट बाहिर निस्किन्छु तर यो मान्छे थुन्छु, म सरकारबाट बाहिर निस्किन्छु म यो माछा समाउँछु भनेर भन्न सक्नुपर्छ। त्यो स्थितिले जस्तै गर्नुपर्छ क्या। जस्तो उहाँ के तयारी हुनुहुन्छ भने भोलि उहाँलाई थुन्ने भयो, भोलि उहाँलाई सरकारले तपाईँको झुटो आरोप लाउने भयो, कस्टडीमा राख्ने भयो भने उहाँले एउटा मलाई भनेको।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले खोजेको व्यक्तित्व लिएर उपस्थित भएको छु। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र यति बेला न्यु रोडलाई लिएर सदनदेखि सडकसम्म तातिएको छ र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह यति बेला देशैभरि चर्चाको विषय बन्नुभएको छ र सदनमा पनि यति बेला चर्चाको विषय छ र सदनमा पनि दलहरूले उहाँमाथि प्रश्न चिन्ह उठाउनु भएको छ। न्यु रोड पनि चर्चामा छ र न्यु रोडमा अब फुटपाथ बन्छ कि बन्दैन यो विषयमा पनि कुराकानी गर्नेछौँ र अन्य समग्र विषयवस्तुमा कुराकानी गर्नेछौँ। हामीसँग चर्चित अभियन्ता त्यसै गरी पत्रकार हुनुहुन्छ इन्जिनियर कार्कीजी, उहाँसँग हामी विशेष बहस गर्दछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
अलिक समय भ्याली बाहिर हुनुहुन्थ्यो,
मेरो एउटा त्यस्तै काम व्यस्तताले गर्दा म बाहिर थिएँ।
कसरी चलिरहेछ नि तिनीहरू?
अब हिजो अस्ति तपाईँहरू जस्तै रिपोर्टिङ गर्थेँ, आजकल योभन्दा अलिकति फरक गरौँ कि भन्ने सोच पनि बनाइरहेको छु।
हजुर,
यो क्षेत्र त छोड्न सकिरहेको छुइनँ मैले।
अहिले पछिल्लो समय जस्तो न्यु रोडमा नै हामीले चाहिँ कुरा गरौँ होइन, अहिले सदनदेखि सडकसम्म चाहिँ चर्चा छ। छोरी मान्छेहरूलाई स्पेसली लगायत बिरामीहरूलाई बुढापाकाहरूलाई हिँड्न गाह्रो भयो भनेर काठमाडौँ महानगरपालिकाले एउटा पाइलट प्रोजेक्ट बनाएर चाहिँ त्यो न्यु रोडको फुटपाथहरू बढाएर यसै गरी हरियाली बनाउने, त्यहाँ चाहिँ नि बस्ने बेन्चहरू राख्ने, वाइफाई जोन, त्यसपछि नि फुड स्ट्रिट फुडहरू होइन, बस्ने आनन्दले खाने, त्यसपछि किनमेल गर्ने फर्किने टाइपको जुन प्रकारको एउटा योजना आएको थियो, यो योजनालाई लिएर त्यहाँ चाहिँ नि सडक विभागसँग केन्द्र सरकार र स्थानीय सरकारको टसल पनि पर्यो। यो बारेमा हजुर जानकार नै हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
अब बालेन शाहलाई चाहिँ मलाई एउटा विडम्बना लागेको कि राम्रो काम गर्न पनि नदिने, गर्ने मान्छे ल्याउँदा टिक्न पनि नदिने, नेपालमा कस्तो खालको एउटा घटनाक्रम विकास हुँदै गयो, कस्तो प्रविधि हाबी हुँदै गयो, अब आउने पुस्ताले के सिक्ने, दलहरूले गर्न खोज्नु भएको कि उहाँहरू त अजम्बरी हुनुहुन्न, 100 वर्ष आयु कसैको छैन, अहिलेको खानपान यही हो होइन। गर्न खोज्ने मान्छे एउटा यङ जेनेरेसन, एउटा क्रिएटिभिटी माइन्ड, केही गर्छु भनेर जोस जाँगरका साथ, न उसँग ठुलो वेपन्सहरू थियो, न त्यो बेलामा तपाईँको चुनावमा होमिएको बेला अनेका पैसाहरू नै खर्च गर्नुभएको थियो, न कुनै पार्टीबाट पुस्तान्तरण भएर बाउले राजनीति गरेको त्यसपछि फलानाको छोरा भनेर चिनिएको क्याटेगोरीबाट आउनु भएको थियो। उहाँ स्वत आफ्नो इन्जिनियर पेसा हुँदाहुँदै केही गर्नुपर्छ देशमा भनेर देश रूपान्तरणको लागि, समाज रूपान्तरणको लागि आउनुभएको व्यक्तिलाई तपाईँको असहयोग गर्ने, तपाईँ हामी आफैलाई पनि थाहा छ, इभन स्पेसली हामी लेडिजहरूलाई त झनै गाह्रो थियो, तपाईँको ठेल्न ठेला हुन्थ्यो होइन, कति कुरा अङ्गभङ्गको कुराहरू छुने क्रममा पनि छुन पनि सकिन्छ, छुइन्थ्यो पनि कति कुरा। तपाईँको त्यो भावेर तपाईँको कस्तो छ भने लेडिजहरूले त झन् कोअपरेसन गर्नुपर्छ भन्छु म, यो कुरालाई स्यालुट गर्नुपर्छ। म बालेनजीलाई यो कुरामा एकदम स्यालुट गरिरहेको छु, किनभने पछिल्लो समयमा हामी आफैले देख्छौँ माइक्रो स्टेसनबाट ओर्लिसकेपछि फुटपाथ त्यहीँ, हिँड्ने गल्ली त्यहीँ, हाम्रो छुट्टै तपाईँको गल्ली पनि छैन, अनि माइक्रो रोक्छ त्यहीँ, ट्याक्सी रोक्छ त्यहीँ होइन, मोटरसाइकल रोक्छ त्यहीँ, अरू फुटपाथका सामान त्यहीँ गर्दाखेरि मान्छे हिँड्ने पैदल यात्री त्यहीँ गर्दाखेरि त ठुलो दुर्घटना पनि हुन सक्थ्यो होइन। त्यो भएर चाहिँ अहिले बालेनजीले पाइलट प्रोजेक्ट निकाल्नु भएको छ, यो प्रोजेक्ट अगाडि बढाइरहनु भएको छ। यसमा पनि मैले थुप्रै नेगेटिभ टिक्का टिप्पणीहरू पनि सुनेको छु।
हो,
यो नकारात्मक टिक्का टिप्पणी दिनुपर्ने कुरा चाहिँ के पनि छैन। म कारण पनि भन्छु, उहाँले त्यो ठाउँ नै बिगारेर त्यहाँ चाहिँ अर्को किसिमको होटल लाइनहरू चलाइदिनु भएको भए अथवा आफ्नो मान्छे कसैलाई फेरि त्यो ठाउँमा दिनुभएको भए हामी रिसाउनु स्वाभाविक होइन, हामीलाई पनि रिस उठ्नु स्वाभाविक। काम गरेको कुरालाई ईर्ष्या गरेर रिसाउनु भनेको त त्यो देखिन्छ नि त, काम गरेर मान्छे उहाँसँग जलन भएको हो कि अथवा उहाँले गर्नुभएको कामसँग प्रभावित भएर भोलि जनताहरूले उहाँलाई नै भोलि एक्लो मान्छे छान्छन् भनेर उहाँहरू आफ्नो रोजीरोटीको लागि डराउनु भएको हो, भोलि त्यही व्यवहारमा उहाँहरू हुर्किनु भएको, त्यसको लागि डराउनु भएको भन्ने कुरा चाहिँ प्रत्यक्ष देखिन्छ। सो यो पाइलट प्रोजेक्टमा बालेनजीलाई के भन्छु भने दलले तपाईँलाई सहयोग गर्दैनन्, कन्फर्मै गर्दैनन्, किनभने 20औं 30औं वर्ष 50औं वर्षसम्म प्र्याक्टिस भएका दलहरू छन्, तपाईँलाई गर्दै गर्दैनन्। तर तपाईँ एक्लै हुनुहुन्न, तपाईँलाई जनता छन्। हिजो उहाँहरूले पनि झुटो बोलेर जनता छन् भनेर देखाउनुहुन्थ्यो, आज पनि जनता छन् तपाईँको साथमा। जनताले तपाईँको राम्रो काम गर्ने नेपाली जनता साह्रै ज्ञानी छन् क्या, राम्रो काम गर्नेलाई भोट दिन्छन्, राम्रो काम गर्नेलाई साथ दिन्छन्। त्यो भएर तपाईँले पाइलट प्रोजेक्ट, म चाहिँ के भन्छु भने महानगरभित्र मात्रै सीमित नभएर तपाईँ एउटा राजनीतिक पार्टी भएर पाइलट प्रोजेक्ट लिएर देशलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु म त। अझ
भनेपछि महानगरमा बागदरबारमा बसेर मात्र होइन, सिंहदरबारमा बसेर बालुवाटारमा बसेर 3 करोड नेपाली जनतालाई उहाँले नेतृत्व दिनुपर्ने बेला भएको हो।
अब तपाईँ आउनुभयो भने अब आशाको किरण किन भयो भने हामीलाई ठुल्ठुला तपाईँको झुटो आश्वासन दिएर चुनावमा तपाईँको भोट हाल्न लगाइन्छ, रोजगारी यति दिने, तपाईँको शिक्षा यति दिने भनेर तपाईँको ठुल्ठुला नाराहरू उहाँहरू बाँड्नुहुन्छ।
अब
तर अब त्यो नारा बाँडेर तपाईँको भोट दिइसकेपछि, तपाईँको यो औँलामा एउटा छाप लागिसकेपछि, उहाँहरूले भोट पाइसकेपछि त्यो कहिले पनि सांसद फर्केर आउनुहुन्न, त्यो परिवारलाई हेर्नुहुन्न, किनभने त्यो सांसदसँग कोही न कसैको एक्सेस भयो भने मात्रै त्यो सांसद फर्किनुहुन्छ। प्रायः त्यही नै देखिया छ। यो तपाईँको 78 जिल्लामा जानुहोस्, यही नै देखिया छ। तपाईँ एउटै बालेनले यत्रो बादशाह बन्नु भएको छ नेपाली इतिहासमा। एउटा आजभन्दा कतिवटा मेयरहरू फेरिनुभयो, कतिवटा मेयरहरूले काम गर्नुभयो, महानगरपालिका कतिलाई थाहा पनि थिएन, कतिजना पत्रकारले नै देख्नु भएको थिएन, कतिजना पत्रकारलाई नै चाम थाहा थिएन। म नै 10-12 वर्ष पत्रकारिता गरे मान्छे, मलाई पनि महानगरको त्यत्रो थाहा थिएन होइन। तपाईँ एक्लैले आज नेपाली राजनीतिमा तपाईँ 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 हुनुभएको छ, बालेन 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 हुनुभएको छ, किनभने तपाईँले गर्नुभएको काम हो। तपाईँले गर्नुभएको कामले प्रशंसा गर्न योग्य हुनुहुन्छ र तपाईँलाई जनताहरूले प्रशंसा गरेका छन्। तपाईँलाई अरूको साथ नभए पनि जनताको साथ छन्। त्यो भएर मलाई चाहिँ के लाग्छ भने तपाईँ अहिले सिङ्गो देशमा तपाईँको त, किनभने मैले तपाईँलाई महानगरमा मात्रै बस्नुहोस् भन्न चाहन्थेँ होला, तपाईँलाई त पोस्ट मात्रै चाहिएको छैन, तपाईँको क्षेत्राधिकार कम भएको कारण होइन, तपाईँले चाहिँ संसदीय यात्रा तय नगरिकन, संसदीय अभ्यासको तपाईँको तय नगरिकन चाहिँ नेपालको राजनैतिक भविष्यलाई रूपान्तरण गर्न सक्नुहुन्न, नेपालको भविष्यलाई तपाईँ डोराउन सक्नुहुन्न। पाइलट प्रोजेक्ट भन्ने कुरा चाहिँ तपाईँले एउटा पार्टी खोलेर अथवा तपाईँले संसदीय यात्रा तय गरेर आउनुभयो भने चाहिँ साँच्चीकै तपाईँले पाइलट प्रोजेक्ट दिनुहुन्छ। तपाईँले सानो एउटा महानगरमा त यति धेरै ठुलो विशाल काम गर्न सक्नुहुँदो रहेछ। आज दलहरू डराउने अवस्थामा पुर्याउनु भयो, सांसदहरू मान्छेले बिर्सिसके। अब दुई चारजना एउटा पार्टीका ठुल्ठुला शीर्ष टाउके नेता र दुई चारजना नेताहरू बाहेक कोही पनि याद छैन मान्छेलाई। त्यस्तो बालेन बालेन बनाइसक्नुभयो भने तपाईँलाई एउटा कुरा के कन्फर्म छ, तपाईँ नेपाली आमाले जन्माउनु भएको एउटा सपुत हुनुहुँदो रहेछ। एक युगमा एउटा व्यक्ति जन्मिन्छ। हेर्नुहोस्, हिजो पृथ्वीनारायण शाह जन्मेको आर्जेमा आज हामीले राज्य गरिरहेछौँ, आज हामीले राज गरिरहेछौँ होइन। त्यो भएर तपाईँको मलाई के लाग्छ भने नेपाली आमाले जन्माउनु भएको तपाईँ साँच्चीकै सपुत पुत्र हुनुहुन्छ। त्यो भएर तपाईँले देशलाई नै डोराउने एउटा पाइलट प्रोजेक्ट ल्याउनुपर्छ। देश बिग्रिसकेको छ, तपाईँलाई पनि थाहा छ कति ठाउँमा व्यथिति छ। अब यहाँबाट मान्छेहरू सधैँ तपाईँको प्लेनमा अटाइ नअटाइ गरेर एउटा गाडी मिनी बसमा चढाए जस्तो विदेश मात्रै पठाएर समस्याको समाधान हुँदैन। त्यो भएर नेपाल र नेपाली रहने नरहने त्यो हात तपाईँको हातमा छ। त्यो भएर चाहिँ मलाई के लाग्छ भने तपाईँले काम गर्ने दायरा तपाईँलाई रोक्न खोज्छन्, त्यो भएर तपाईँले संसदीय यात्रा तय गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो अहिले चाहिँ नि नयाँ पुराना होइन पार्टीहरू चाहिँ नि कानै चिरेको उस्तै भए होइन, नयाँ आए पनि पुरानो आए पनि त्यही भनेर जनताले गुनासो गरिराख्नु भएको छ नि। जस्तो अहिले नयाँ पार्टीहरू पनि सरकारमा देखिरहेछौँ हामीले, गृह मन्त्रालय सम्हालिराख्नु भएको छ, उहाँहरूसँग पनि सन्तुष्ट हुनुहुन्न तपाईँ?
अब एउटा कुरा के भने हेर्नुहोस्, काङ्ग्रेस लार्जेस्ट पार्टी भयो, त्यसपछि तपाईँको एमाले भयो, त्यहाँबाट माओवादी भयो, त्यहाँबाट अरू दलहरूसँग फ्रस्ट्रेसन भएको भोट हाम्रो अहिले रासोपाले पायो।
हो।
अब रासोपामा के छ भने तपाईँको काम गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई पनि काम गर्न चाहिँ नदिएको भन्छु म चाहिँ। काम गर्न चाहिँ नखोज्नु भएन, खोजिरहनु भएको छ होइन। रविजीकै सवालमा पार्टी सभापतिलाई नै अट्याक भइरहेछ होइन, गृहमन्त्रीज्यूलाई नै डिफ्रेन्ट डिफ्रेन्ट काण्डहरू लागेर अट्याक भएको छ। कतिवटा काण्डमा उहाँ आफै पनि मुछिनु भयो, त्यसले गर्दा पनि उहाँलाई गाह्रो भयो, जस्तै नागरिकतादेखि अरू कुरालाई पनि। अब म एउटा कुरा के भन्छु भने काण्डमा यहाँ नमुछिनु भएको नेता कोही पनि रहेन, बिना काण्ड कोही पनि रहेन। आरोप त जसले जसलाई लगाइदिनु, भोलि तपाईँले मलाई लगाइदिन सक्नुहुन्छ, मैले तपाईँलाई लगाइदिन सक्छु, तर त्यो पुष्टि हुने आधार छ कि छैन? र एउटा कुरा के छ भने कुनै पनि नेता देखाउनुहोस् त दुधले नुहाउनु भएको नेता एउटा पनि रहनु भएन। अब यहाँले भन्नुभएको जस्तो फ्रस्ट्रेसन भोट अलिकति मलाई चाहिँ के लाग्छ भने रासोपाले चाहिँ तपाईँको काम गर्न खोजिरहेको छ, सरकारमा गएर काम गर्नु भनेको पनि त जनताकै सेवा हो नि त। तर उहाँले पनि यति मात्रै काम गरेर सीमित रहनु भएन, उहाँले पनि अझ ठुला कामहरू गर्न सक्नुपर्छ, अझ ठुला घोटालाका फाइलहरू खोल्नुपर्छ। उहाँको त क्षेत्राधिकार लामो धेरै ठुलो छ, गृह मन्त्रालय भनेको ठुलो तपाईँको मन्त्रालय हो, त्यहाँभित्र बसेर उहाँले अब पुलिसकै पनि धेरैवटा कामहरू गर्न सक्नुपर्छ, पुलिसभित्रको पनि व्यतिथि हटाउनुपर्छ। कतिजना निअपराध तपाईँको अपराधै नमुछेका व्यक्तिहरूलाई लगेर पुलिसले प्रहरीले फसाएका व्यक्तिहरू पनि छन्, त्यस्तो पनि उहाँले छानबिन गर्नुपर्छ। कतिजना तपाईँको त्योभन्दा अगाडि प्रहरीका एउटा अधिकृतले भन्नुभएको थियो तपाईँको सुटकेस बोकेर जाने भनेर, त्यो सुटकेस बोकेर जाने भन्ने अधिकृत उहाँकै पार्टीमा हुनुहुन्छ, उहाँले त्यो भन्नुभएको के आधार हो, एकचोटि उहाँसँग नि सोधपुछ गरेर को कोले सुटकेस बोक्छन् त्यो विषयमा पनि तपाईँको कारवाही हुनुपर्छ र राम्रोलाई तपाईँको प्रोत्साहन गर्नुपर्छ। पावरमा आएका र तपाईँको कसैको मुढे बलमा आएकाहरूलाई चाहिँ तपाईँको प्रोत्साहन गर्नु हुँदैन, उहाँहरूलाई बढुवा गर्नु हुँदैन। बढुवा समिति पनि एउटा उहाँ अछुतो अरूभन्दा फरक रहने गरी चाहिँ तपाईँको प्रहरीको पनि तपाईँको बढुवा समिति चयन गर्नुपर्छ।
तर उहाँले भन्नुभएको थियो नि, जे भन्नुभएको थियो हामी ठुला माछाहरू निकाल्दै पछार्छौँ भन्नुभएको थियो, तर ठुला माछाहरू पछार्नु त परै जाओस्, अब झिँगा के अरे माछा माछा भ्यागुता भयो भनेर जनताले गुनासो गरिराख्नु भएको छ।
अब त्यो चाहिँ म फेरि दुईवटा कुरा भन्छु है, किनभने उहाँले ठुला माछा समात्ने उहाँको काम हो, तर अदालत फेरि उहाँको होइन।
हो।
अदालत र तपाईँको सरकार फरक चिज भयो नि त होइन। व्यवस्था र न्यायपालिकालाई सँगै राखेर पनि हेर्न भएन हामीले पनि। त्यो भएर व्यवस्था कार्यपालिका न्यायपालिका भित्रको द्वन्द्वले गर्दा अरू चिज मान्छेलाई कन्फ्युजन हुन्छ। फेरि यो कन्फ्युजन पनि हामीले भुल्नु हुँदैन, किनभने उहाँले मान्छे समाउनु भयो, अदालतले छोडिदिन्छ त उहाँको दोष होइन नि त, हो त। फेरि अदालतले पनि छोड्नु हुँदैन, फेरि उहाँले दोष लाउँदैमा त्यो मान्छे दोषी नै हुन्छ भन्ने पनि हुँदैन नि त।
अदालत भनेको त्यस्तो चिज हो क्या, कोही मान्छेले दोष लाउँदैमा दोष हुन्छ भन्ने छैन। तर रवि लामिछानेले के हो भने धेरै आशा गरेको व्यक्ति हुनुहुन्थ्यो। उहाँले बाहिर बस्दाखेरि, उहाँले भोट माग्दाखेरि जनताले उहाँले के के नै गर्छ भन्ने उहाँलाई भएको भएको थियो नि त। भने उहाँले चाहिँ अब त्यति मात्रै सीमित, अरू मन्त्री जस्तै सीमित भएर उहाँ टाटा बाई बाई गर्नुहुन्छ भने त फेरि उहाँलाई नेक्स्ट 2084 उहाँले भन्न पाउनुहुन्न। 84 उहाँका लागि होइन, अहिले उहाँका लागि। अहिले उहाँलाई 21 सांसद दिएर पठाइसकेको छ।
भनेपछि
गर्नेले बालेनको कोही सांसद छैन, बालेन एक्लै मेयर भयो तपाईँको हुनुहुन्छ होइन। बालेन एक्लैले यत्रो लडाइँ जितिसक्नुभयो, काठमाडौँ पुरै उठाइसक्नुभयो, काठमाडौँवासीले उहाँलाई स्यालुट गरिरहेछन् घर घरमा भने तपाईँ त गृह मन्त्रालयको मन्त्रालय समाएर अनि तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ मैले काम गर्न सकिनँ अथवा यो भएन भन्ने कुरा पनि तपाईँले अहिले पत्रकार सम्मेलन गरेर को कोले तपाईँलाई ठुला माछा समाउँदा रोक्छन्, के के हो, के कारणले गर्दा चाहिँ आज गृहमन्त्रीहरू असफल हुन्छन्? त्यही गृह मन्त्रालयमा बसेका प्रहरी के अरे त्यही गृह मन्त्रालयमा बसेर प्रहरीलाई निर्देशन दिएका गृहमन्त्रीहरू त्यही प्रहरीले लगाएको हतकडीबाट तपाईँको जेल गएकाहरू छन्, कतिजना जेल यात्रा तय गर्नुभएको छ भने के कारणले गर्दा आज यो हुँदो छ? भ्रष्टाचार कहाँ हो? कसले घुस खान सिकाउँदो रहेछ होइन? रातभरि कस्तो सेटिङ हुँदो, सुन कहाँबाट आउँदो रहेछ, कुन नाकामा कसको सुन आउँदो रहेछ, यो कुरा चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ। अनि मात्रै तपाईँ अरूभन्दा फरक, नभए तपाईँ यति कुरा त म एउटा सामान्य मानिसले भनिरहेको छु भने तपाईँ अरूभन्दा फरक कसरी भनेर तपाईँलाई प्रश्न छ। तपाईँ काम गरिरहनु भएको छ। म चाहिँ एउटा कुरा के भन्छ, हनीमुन पिरियड उहाँले नमानाको भएर मैले उहाँको बारेमा यति धेरै टिका टिप्पणी चाहिँ गर्न सकेको छैन।
हजुर, जस्तो यी दुई युवाहरू जनताले आशा गरेका उनीहरू युवाहरू चाहिँ मिलेर काम गर्नु पर्थ्यो भन्ने चाहिँ जनताको अझै पनि आशा र अपेक्षा छ, तर उहाँहरू मिल्नु भएन होइन, उहाँहरूलाई के सजेसन गर्नुहुन्छ?
होइन, मिल्नुपर्छ चाहिँ केमा मिल्नुपर्छ? अहिले जस्तो म चाहिँ मिल्नुपर्छ अहिले के भन्दैन भने होइन बालेनजीको काम गर्ने क्षेत्राधिकार फरक छ होइन, रविजीको काम गर्ने क्षेत्राधिकार फरक छ।
एउटा कोलाबोरेसन गरेर काम गर्न त सक्नुहुन्थ्यो नि। हो,
अब दुवैजनालाई डिफ्रेन्सेस बिट्विन डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले भइसकेपछि सिमिलारिटिज के गर्ने भन्ने कुरामा यहाँ तपाईँको प्रश्न हो भने चाहिँ दुवैजनाले एकअर्कालाई कोअर्डिनेसन गर्नुपर्छ। तर कोअर्डिनेसन नगर्नेमा त बालेनजीले पनि मलाई लाग्छ रविजीलाई त नगर्नु भएको छैन, यो अपराधी छुट्याइदिए भन्नुभएको छैन, मेरो फलानु मान्छे परेछ तपाईँले निकालिदिनुहोस् भन्नुभएको छैन, बालेनजीलाई पनि तपाईँले गर्नुभएको यो चिज भएन त्यो चिज भएन उहाँले भन्नुभएको छैन है। अब एक अर्का बिचमा आरोप प्रत्यारोपमा उहाँहरूको बिचमा त्यो तपाईँको वैचारिक द्वन्द्व भनेको सामान्य कुरा मान्नुपर्छ हामीले पनि। फेरि वैचारिक द्वन्द्व यो
होइन, त्यहाँनिर चाहिँ जस्तो अब ठुला माछाहरू भनौँ न, अब चाहिँ भूमाफियाहरू हटाउँदाखेरि, सुकुम्बासी हटाउँदाखेरि जसरी केन्द्र सरकारले सहयोग गर्नु पर्थ्यो नि स्थानीय सरकारलाई सहयोग नगरेर उल्टै चाहिँ नि खुट्टा तान्ने प्रविधि छ नि यहाँ चाहिँ उहाँलाई छिर्के लगाइरहेको, लडाइरहेको, त्यहाँ चाहिँ न्यु रोडमा त्यही न्यु रोडकै हेरौँ फुटपाथ बनाउनु पर्छ भन्दाखेरि रातारात आएर चाहिँ त्यो फुटपाथ टाल्ने, त्यसपछि पार्किङहरू बढाउने गर्ने गरिराख्नु भएको छ। कलङ्कीमा हेरौँ, यहीँ चाहिँ चाबेलमा हेरौँ, चक्रपथमा हेरौँ, यति धुलो खाछन् जनताले, यति हिलो छ, हामी चाहिँ यत्तिकै मर्नुपर्ने अवस्था सिर्जना भएको छ नि। त्यसले गर्दाखेरि यो विषयमा के भन्नु छ तपाईँ?
अब दुईजना बिचको कोअर्डिनेसन अझ राम्रो भइदिए राम्रो हुन्थ्यो। कारण पनि भन्छ उहाँले पार्टी खोल्नु भने भोलि हुन पनि सक्ला। फेरि हेर्नुहोस् है, उहाँ हिजोका पुराना पार्टीहरूसँग त गएर मिलिसक्नुभयो भने त नयाँ आएको पार्टीसँग त पक्कै मिल्नुहुन्छ रविजी।
हो।
तर एउटा कुरा मात्रै के भने म के भन्छु भने अब दुईजना बिचको भिजन फरक छ, देशको लागि दुवैजना सोच्ने हुनुहुन्छ, दुवैजनालाई जनताले पत्याएका छन्, जनताले नै पत्याएर आज अरू सबै लार्जेस्ट पार्टी काङ्ग्रेस पनि पत्याएर लार्जेस्ट पार्टी भयो होइन, काङ्ग्रेस पनि त्यही आधारमा आज राज गरिरहेको छ भने अब उहाँहरू पत्याउन लागेको व्यक्ति हुनुहुन्छ। तर बालेनसँग चाहिँ रविजीको तुलना हुँदैन। म त कारण भन्छु, बालेनले थोरै क्षेत्राधिकारमा यति धेरै काम गर्नुभयो के, किनभने बालेनजीसँग त मन्त्रालय होइन नि, महानगरपालिका भनेको त मन्त्रालय भएन नि त। उहाँले यति सानो चिजमा के के रहेछ त उपयोग गर्न सक्ने, महानगरको अधिकार के रहेछ भन्ने कुरा बल्ल सबैले त्यो चाम बुझ्दैछन्। अब महानगरमा कोही भोलि अर्को व्यक्ति उठाउन, भोलि बालेन जस्तै मान्छे कोही उठ्न तयारी पनि हुनसक्छ, सुन्नुहोस्, भोटको लागि, अब भोलि अर्को तपाईँको निर्वाचनको लागि। त्यो भएर तपाईँको के छ भने म के देख्छु भने त्यो महानगरको दायरा र महानगरको क्षेत्राधिकार कति छ भन्ने कुरा हामी त पढे लेखेको मान्छेले बुझ्छौँ नि त। त्यतिमा पनि उहाँले चाहिँ हस्तक्षेप कति भयो होला, उहाँलाई दुःख कति दियो होला, कोअर्डिनेसन सबै यही अहिले दलहरूका सरकार छन् उहाँलाई गरेन होला, दलसँग खुलेआम उहाँ त तपाईँको लडिरहनु भएको छ, एउटा आइरन गेटै फोडिरहनु भएको छ होइन भने त्यस्तो हुँदा पनि बालेन शाहले काम गरेर देखाउनु भएको छ। तर रविजीको सवालमा पनि हो, एउटा ठुलो लार्जेस्ट पार्टी कङ्ग्रेसले त्यत्रो हङ्गामा गरेछ, लागिरहनु भएको छ, भोलि 28 गते नै पर्सि नै उहाँको के हुन्छ भन्ने टुङ्गो छैन, पोस्टकै भनिरहेछन् र पनि उहाँ एक्लै लडिरहनु भएको छ, जति समयसम्म सक्छु त्यो बेलासम्म लड्छु भनेर लडिरहनु भएको छ भने दुवैजनाको विषयमा चाहिँ एउटा के भन्छ भने बालेनजीको चाहिँ अहिले काम गर्ने तौर तरिका अझ रविजीको भन्दा राम्रो लागेको छ, स्मार्ट वेमा काम गरिरहनु भएको छ होइन। रविजीले चाहिँ के छ भने स्लो मोसनमा काम गरिरहनु भएको छ। अब त्यहाँभित्रको व्यथिति के हो त्यो अझै बाहिर ल्याउनु भएको छैन क्या, उहाँले कुर्सी मात्र टिकाउन खोज्नु भएन, बालेनजी त कुर्सी टिकाउन पनि खोज्नु भएको छैन, भोलि पर्याय त कुर्सी पनि त्याग्न तयार भइसक्नु भएको छ क्या, तर उहाँ लड्न सक्नुहुन्छ। अब रविजीले पनि त्यो भिड्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो चाहिँ फेरि परीक्षाको घडी हो कि रविजीले, त्यो भएर उहाँ परीक्षाको पास हुनुभयो। अब यसरी बुझौँ कि उहाँ परीक्षामा पास हुनुभयो, बालेनजी त परीक्षामा पास भइसक्नु भएको छ, औ रविजीको चाहिँ परीक्षाको घडी बाँकी छ। भोलि उहाँले यो पनि गर्न सक्नुपर्छ कि म सरकारबाट बाहिर निस्किन्छु तर यो मान्छे थुन्छु, म सरकारबाट बाहिर निस्किन्छु म यो माछा समाउँछु भनेर भन्न सक्नुपर्छ। त्यो स्थिति अझै आइपुगेको छैन, त्यो भएर त्यति धेरै मूल्याङ्कन गर्न मिल्दैन कि
बालेनजीले भन्नुभएको छ नि जनताको काम गर्दा थुन्छौ भने मलाई थुन अहिले चाहिँ लगेर थुने पनि हुन्छ भनेर भन्नुभएको छ।
हो बालेनजीले जस्तै गर्नुपर्छ क्या। जस्तो उहाँ के तयारी हुनुहुन्छ भने भोलि उहाँलाई थुन्ने भयो, भोलि उहाँलाई सरकारले तपाईँको झुटो आरोप लाउने भयो, कस्टडीमा राख्ने भयो भने उहाँले एउटा मलाई भनेको वचन के बिचिरहेको छ भने कति दिन थुन्छ, कति दिनसम्म राज्यले मलाई दमन गर्छ, त्यसपछि त म निस्किन्छु, बाहिर त सत्य कुरा त बाहिर आउँछ नि, प्रहरीले त जसलाई पनि लिन सक्छ नि त तपाईँको अनुसन्धानमा त होइन। तर यसमा ठुल्ठुला कत्रा कत्रा नेता त ल्याउँछ, म को हो, मलाई पनि लिन सक्छ त उहाँले भन्नुभएको छ। हो त्यसै गरी रविजीले पनि काम गर्ने सवालमा मलाई रोकेको खण्डमा चाहिँ मैले गृह मन्त्रालय बस्न सकिनँ, मलाई प्रधानमन्त्रीबाट हस्तक्षेप भयो, मलाई फलानु पार्टी अध्यक्षबाट हस्तक्षेप भयो, मैले सरकारलाई सघाउन खोजेको हो, मैले काम गर्न सकिनँ। आजको मितिदेखि जनताहरूलाई मैले तपाईँहरूको पद तपाईँहरूकै कारणले पाएँ, यो पद तपाईँहरूलाई म विश्राम दिन्छु भनेर बाहिर निस्किन सक्नुपर्छ, अनि मात्रै तपाईँको बल्ल स्यालुट गर्छ के। अब पदको लागि पद उयो टिकाउनको लागि टिकाउने भनेर त तपाईँको यो अझै उहाँलाई मूल्याङ्कन गर्ने बेला भएको छैन। उहाँ चाहिँ परीक्षामा पास हुनुभयो, उहाँ परीक्षा दिँदै हुनुहुन्छ, कपी थप्दै हुनुहुन्छ कि उहाँ।
हजुर, जस्तो अब तपाईँ चाहिँ नि तपाईँहरू जस्ता राम्रो मान्छेहरू आज जनताले खोजेका छन्, देशले खोजेका छन्, अब चाहिँ राजनीतिमा पोलिटिक्समा आइहाल्नु परेको खण्डमा तपाईँ कहाँबाट यात्रा सुरु गर्नुहुन्छ, के छ तयारी?
अब मैले त्यो सोचेको छैन हेर्नुहोस् होइन, मलाई मन छ भन्ने कुरा अर्को कुरा भयो, तपाईँको हबिज आफ्नो कुरा भयो, आफ्नो ट्यालेन्ट आफ्नो ठाउँमा छ।
हजुर।
अब म यो ठाउँमा फिट हुन्छु हुन्न, यिनै दलहरूसँग गएर मिसेर फेरि म यहीँ नुहाउन त म चाहदिनँ हेर्नुहोस्, यो कुण्डमा म मुन्ड मुन्ड पानी कुण्ड कुण्ड उ गर्न त म चाहदिनँ हेर्नुहोस्। तर एउटै कुरा चाहिँ के भने पोलिटिक्स गर्नुपर्छ, सबै ठाउँमा डर्टी गेम हुँदैन, पोलिटिक्स गर्नुपर्छ, हामी जस्तै मान्छेले गर्नुपर्छ, किनभने हामी जस्तै सुरो र हामी जस्तै के बुझेको मान्छेले मात्रै पोलिटिक्समा धक्का दिन सक्छ। किनभने मैले पनि अब भारतको चुनाव पनि हेरेँ होइन, भर्खर आउनु भएको केजरीवालले पनि तपाईँको मोदीलाई नै पल्टाइदिन खोज्नुभयो अस्ति आफू थुनिँदाखेरि पनि। अब अहिले तपाईँको यहीँ अस्ति भर्खर भएको चुनावको रिजल्ट हेर्नुभयो, एकलौटी थियो हिजो बीजेपी, आज फ्रस्ट्रेसन रहेछन् मान्छेहरू जनताहरू होइन, त्यो लाद्न खोजेपछि के हुँदछ भन्ने देखियो। तपाईँको नयाँ आउनेलाई जनताले पत्याउनुहुन्छ भन्ने मलाई आशा छ। तर एउटा कुरा हामी नयाँ आउनेलाई एउटा कहाँनिर चाहिँ तपाईँको तगारो भयो भने नयाँ आउने पनि के नै गर्दा रहेछन्, आखिर उही त मुलाका ड्याङ रहेछन् भन्ने खालको एउटा जुन एउटा नेपालीमा एउटा भनाइ छ नि, त्यो चाहिँ एउटा हामीलाई पनि त्यो हुन्छ कि त्यो आलोचना हामीमाथि पनि आउँछ कि, त्यसको गालीको वर्षा हामीले पनि पाउनुपर्छ कि, अथवा हामीले नखाएको विष पनि लाग्छ कि, भोलि मै पोलिटिक्समा आएँ भने पनि अथवा एबिसिडी कोही पात्र आउन चाहनुहुन्छ भने पनि भन्ने लाग्छ। अब युवा पुस्ता सबै बाहिर जाने पलायन मात्रै हुने, तपाईँको त्यहाँ गएर मात्रै तपाईँको रोजगारी गर्ने भन्ने छैन नि। अब नेपालमा कोही न कोही बसेर त बनाउनुपर्छ, कोही न कोही त बस्नुपर्छ। अब यसको लागि पोलिटिक्सै भनेर मैले सोचेको छैन, भोलि तपाईँको राजनीति नै गर्नुपर्छ भन्ने छैन। देश बनाउनलाई समाजबाट जुनसुकै क्षेत्रबाट पनि गर्न सकिन्छ, हेरौँ, सोच्दैछु।
जनताले चाहेको खण्डमा, जनताले तपाईँको आवश्यकता महसुस गरेको खण्डमा तपाईँ चाहिँ नि जहाँबाट पनि जनताको सेवा गर्न तत्पर हुनुहुन्छ, हाजिर हुनुहुन्छ।
होइन, अब मैले भने नि बालेनजीलाई नै पनि भोलि उहाँले पार्टी खोल्नु उहाँको पार्टीमा लाग्नुपर्छ भन्ने छैन, अथवा म लाग्छु भन्ने पनि छैन। तर उहाँलाई देश र जनताको सहयोगको लागि 24x7 24 घन्टा 7 दिन मेरो तन मन वचनले होइन, र म फ्री पनि भएको भएर अझ अरूभन्दा म समय पनि दिन सक्ने भएर तपाईँलाई मेरो यहीँ तपाईँको मिडिया मार्फत मेरो वचन भयो, बालेनजीलाई मैले गर्न सक्ने काम म सबै गर्छु, मैले सहयोग सबै गर्छु।
तपाईँको बाचा हो यो, तपाईँको बाचा भयो।
म यो मेरो बाचा हो। तर तपाईँले यो बागडोर सम्हालिरहँदा के भने भोलि तपाईँ कुनै दिन पनि घृणित भएर निस्किनु हुन भने मलाई चाहिँ त्यो विश्वास भयो कि तपाईँलाई मैले हेरिरहेको छु, रिडिङ गरिरहेको छु, पढिरहेको छु, त्यो भएर चाहिँ मलाई चाहिँ तपाईँलाई सहयोग गर्न कुनै पनि हिचकिचाहट छैन होइन। अहिले म बालेनकै पार्टीमा छुइनँ र नि त, बालेन गराए राम्रो कामको त मैले सहयोग गरेर तपाईँको कुरा नै गरिरहेको छु नि।
हो।
बालेनलाई मैले एकचोटि पनि भेटेको छैन, एकचोटि पनि तपाईँको चिनेको छैन, र पनि मैले बालेनको तपाईँको तारिफै गरिरहेको छु नि, उहाँको कामको तारिफ गरेँ, मैले व्यक्तिको तारिफ गरेँ होइन नि। त्यो भएर म के भन्छु भने कुनै पनि ठाउँमा भोलि जनताले चाहेर तपाईँले गर्नुपर्छ, तपाईँ आउनुहोस् भन्नुभयो भने यसमा रोकिने भन्ने त कुरो हुँदैन, यतिकै त गर्नुपर्छ होइन। तर होइन, अब पोलिटिक्स उही आफ्नो पदका लागि अथवा श्रीमान, मैले अब श्रीमती भयो भने श्रीमानलाई धनी बनाउन, श्रीमान भयो भने श्रीमतीलाई धनी बनाउन चाहिँ मलाई पोलिटिक्स गर्नु छैन। किनकि म तपाईँलाई भन्छु, मलाई पोलिटिक्स गरेर मेरो श्रीमानलाई पोस्टमा पुऱ्याउनु पनि छैन, मेरा परिवारमा छोराछोरीलाई लगेर स्कुल हाल्नुपर्ने पनि छैन, मेरो बाबुआमा मसँग आश्रित पनि छैनन्, मेरो भाइ बहिनीलाई पनि मैले पाल्न पर्ने छैन। सो त्यो भएर चाहिँ मैले पोलिटिक्स गर्ने विशुद्ध नेपाली जनता र नेपाललाई मात्र
यो चाहिँ तपाईँको अहिले नै चाहिँ तपाईँले क्लियर कट गराइदिनु जनता।
हो, मेरो क्लियर कट कुरा यही नै हो। र मेरो स्वास्थ्यले साथ दिउन्जेलसम्म र म बाँचुन्जेलसम्म मैले गर्ने भनेको देश र जनतालाई नै हुन्छ।
हजुर, जस्तो हामी न्युरोडको विषयमा कुराकानी गर्दैछौँ, अब चाहिँ त्यहाँ सडक विभागले पनि नछोड्ने, बालेनले पनि पछि नहट्ने जुन नीति लिनु भएको छ, अब के हुन्छ त्यहाँ, के गर्दा राम्रो होला, तपाईँको सजेसन के छ? किनभने तपाईँले देश विदेश सबै पुग्नु भएको
अब न्युरोडको व्यापारीहरूको पनि एउटा तपाईँको आलोचना छ बालेन शाहसँग होइन।
हो। हो
र एउटा कुरा चाहिँ के हो भने रोजीरोटी खानुपर्छ, देश सानो छ, फुटपाथ अब के सरकारले काम पनि दिँदैन, सबैको विदेश जाने हैसियत पनि पुग्दैन, बाध्यताले विदेश जान गएका कतिजना तपाईँको बाक्सामा फर्केर आउनुपर्ने स्थिति छ।
हो
सरकारले त एकपछि अर्को राम्रा बाटा टाठालाई भगाइरहेछ, किन कारण भने तपाईँको आलोचना हुन्छ, भोट पाइँदैन भनेर बाटा टाठालाई पढ्ने स्थिति नै बनाउँदैन, बाटा टाठालाई काम गर्ने स्थिति नै बनाउँदैन, बेरोजगारको बेरोजगार। आज बालेनले त कतिजनालाई रोजगार पनि दिइरहनु भएको छ नि। तर न्युरोडको सवालमा चाहिँ एउटा सानो हाम्रो एरिया छ, न्यु रोड भनेको अहिलेको हाम्रो यो आजको मात्रै मार्केट होइन, हिजो परापूर्व कालदेखिको मार्केट हो। त्यो मार्केटलाई पनि क्षति नहुने गरी, मार्केटको पनि तपाईँको एउटा ब्युटी नै नबिगार्ने गरी त्यो ब्युटी पनि रहनुपर्छ होइन। र यसको लागि चाहिँ म के भन्छु भने न्यु रोडमा जो काम गरेर फुटपाथमा काम गरेर खानुहुन्थ्यो, उहाँहरूले जो जीविकापार्जन गर्नुहुन्थ्यो, उहाँहरूलाई पनि रोजीरोटी हामीले अथवा बालेनजीको पनि त्यो तपाईँको माइन्ड छैन होला कि उहाँको त्यो माइन्ड सेटअप छैन कि उहाँले चाहिँ त्यो रोजीरोटी खोज्ने भन्ने होइन, तर उहाँहरूले पनि यो सरकारले पनि उहाँहरूलाई चाहिँ एउटा राम्रो ठाउँमा तपाईँको हुन्छ नि त, जस्तो इन्डियामा पनि हामी देख्न सक्छौँ तपाईँको चाँदनी चोक छ, त्योभन्दा अरू अरू मार्केटहरू छन्, त्यहाँ तपाईँको मार्केट एरिया छुट्टै हुन्छ, त्यही भएर त मार्केट एरिया छुट्टै भनेर अब फुटपाथ एरिया छुट्टै भनेर हामीले एउटा एरिया तपाईँको धेरैवटा ठाउँ छ नि त होइन र, त्यो ठाउँहरूमा चाहिँ हामीले सरकारले दिन सक्छ र उहाँहरूले रोजीरोटी गर्न सक्नुहुन्छ। भोलि मार्केट जाँदाखेरि हामी ताकि जहाँ पनि सामान नपाओस् होइन, जस्तो स्टेसनमै जानुपर्छ नि त गाडी चढ्न, जहाँ पनि त गाडी त रोक्दैन, यदि रुल्स लगाउने हो भने त यहाँको त गाडी ट्राफिक हेरेर रोक्छ, त्यो हो भने चाहिँ तपाईँको काहीँ न काहीँ चाहिँ व्यवस्था गरिदिनुपर्छ। तर न्यु रोडमा जुन योजना उहाँले बोक्नु भएको छ, जुन एउटा पाइलट प्रोजेक्ट उहाँको छ, त्यो चाहिँ एकदमै स्यालुट गर्न लागेको छ। काठमाडौँको हरेक गल्लीहरूमा तपाईँको फरिया उचालेर, तपाईँको प्यान्टमाथि उचालेर हिँड्नु पर्थ्यो, जुत्ता खोलेर हिँड्नु पर्थ्यो, मास्क चाहिँ 3-4 वटा लाएर हिँड्नु पर्थ्यो। आज काठमाडौँको रोडहरू सफा बनाइदिनु भएको छ। त्यति मात्र होइन, हनुमान ढोकाभित्र बाहिर पनि मान्छेहरू टुरिस्ट जाँदा फोटो खिच्न 5-7 मिनट तपाईँको उभिन सक्ने स्थिति बनाउनु भएको छ, गन्धहरू केही छैन होइन, हरेक बाटोघाटो सफा गर्नुभएको छ। साँच्चीकै बालेनले त सक्दो रहेछ, एउटा व्यक्तिले चाह्यो भने के हुँदैन रहेछ भन्ने बनाइदिनु भएको छ। जनतालाई त्योभन्दा बढी के नै चाहिएको छ र भन्नुहोस् त, भने उहाँले गर्नुभएको यो कामलाई हामीले स्यालुट गर्नुपर्छ।
भनेपछि उहाँको भिजन अनुसार अगाडि बढ्यो भने चल्यो भने चाहिँ राजधानी साँच्चीकै राजधानी र स्वर्ग जस्तो बन्छ, तर उहाँलाई बनाउनु दिएन भनेर गुनासो गरिराख्नु भएको छ।
अब उहाँ केही गर्छु भनेर आउनु भएको हो नि त, उहाँको भिजन अनुसार त काम गर्न दिनु पऱ्यो नि, कसैको भिजन अनुसार त काम गरिदिनु हुन्न नि त, उहाँले आफ्नो भिजन अनुसार गर्ने हो नि त उहाँले। भने उहाँले आफ्नो भिजन अनुसार काम गर्छु भन्दा काम गर्न नदिनु, हस्तक्षेप गर्नु भनेको त्यो त ईर्ष्या हो। त्यो त अर्कोचोटि उहाँले त भोट घटाइरहनु भएको छ, दलहरूले कस्तो बुद्धि नपुऱ्याउनु भएको। एउटा व्यक्तिले कुनै पनि तपाईँको वेपन्स नभइकन एक्लै खुलेआम आफै गएर भिडेर लडेर गरिरहनु भएको छ भने त्यो त स्यालुट गर्नु पऱ्यो नि त त्यो चिजलाई त। अब त्यो चिजलाई स्यालुटै नगरेर अनि तपाईँहरू बालेनले जान्दैन, बालेनले गरेन, बालेनले यो गर्यो, बालेनले त्यो गर्यो भने संसदमा सुद्धा आलोचना हुनु भनेको घिनलाग्दो कुरा हो भन्छु म चाहिँ। र बालेनजीलाई एउटा मात्रै कुरा म के भन्छु भने उहाँले गर्नुभएको चिजमा स्यालुट छ। तपाईँले काठमाडौँ कस्तो बनाउने, साँच्चीकै बनाउनु पर्छ तपाईँले, किनभने यसैको लागि त हो नि। के भनेर आएको छ तपाईँको जस्तो सुकै परिस्थितिको पनि सामना गर्ने, जनताको कामको लागि 24 घन्टा खट्ने, सातै दिन रहने भनेर त्यत्रो तत्पर भएर आउनु भएको छ भने तपाईँ अरूभन्दा फरक हो भनेदेखि तपाईँले फरक पनि देखाउनुपर्छ जस्तो लाग्छ। यो भिड्न त लडाउने डराउनै हुँदैन, किनभने तपाईँसँग केही नभए पनि जनताको साथ छ नि, मिडियाको साथ छ नि, भोलि हामी जस्ता तपाईँको वर्गको पनि साथ छ नि भनेदेखि तपाईँलाई हेर्नुहोस् केही नभयो भने पनि तपाईँले यो काठमाडौँलाई सफा मात्रै बनाइदिनु भयो भने पनि ठुलो पाइलट प्रोजेक्ट हो भन्छु।
भनेपछि त्यहाँ न्यु रोडमा चाहिँ सबैलाई सम्बोधन गरेर त्यो फुटपाथ बढाउनै पर्छ र बढेको राम्रो तपाईँको विचारमा
हो, किनभने फुटपाथको स्थिति एकदम गाह्रो छ। हेर्नुहोस् तपाईँ हामीले बुझ्ने कुरा हो कि पपुलेसन दिन प्रतिदिन बढिसकेको छ। हिजोकै फुटपाथ हो, हिजो सीमित पपुलेसन हुँदाकै फुटपाथ हो नि त, त्यो फुटपाथै नबढाउने भनिसकेपछि त प्रब्लम भइहाल्यो। फुटपाथ बढाउनै पर्छ, त्यसमा त कुनै तपाईँको दुई मतै रहेन। फुटपाथ बढाएर अझ तपाईँको फुटपाथको जुन पसलको व्यापारीहरू छन् ती व्यापारीहरूलाई पनि एक ठाउँ राख्नुपर्छ, व्यवस्थित गर्नुपर्छ।
व्यवस्थित गर्नु पर्यो।
किनभने त्यो व्यवस्थित गर्न सकेन भने त सरकारले पनि यसको तपाईँको त त्यो जिम्मेवारी नै लिँदैन, बालेनलाई मात्र दोष दिएर त त्यो जिम्मेवारीबाट पन्छिन मिल्दैन। सरकारले चाहिँ त्यो फुटपाथ व्यापारीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।
भनेपछि जति चाहिँ उहाँलाई घेराबन्दी गरिए पनि खुट्टा ताने पनि अघि बढ बालेन दाई, जनता तिम्रो साथमा छन् भने जस्तै तपाईँको सुझाव पनि यही नै हो।
होइन, यो तपाईँको राम्रो चिज गर्नलाई त घेराबन्दी हुन्छ नि, यो संसारमै हो नि होइन। हिजो बीजेपीलाई पनि 10 वर्षसम्म गर्दाखेरि उसलाई पनि कति गाह्रो भयो, भारतमै देख्न सक्छौँ। हिजो तपाईँको अरू चिजहरू तपाईँको जहानिया राणा शासन फाल्दा पनि अरूहरूलाई त्यति नै गाह्रो भएको थियो। कुनै पनि चिजको सुरुवात गाह्रो हुन्छ, पचाउँदैन के। नेपालको यो राजनीति, नेपालको यो समाज नै त्यस्तो छ, सुरुमा नयाँ चिज पच्दैन। हेर्नुहोस्, जब त्यो नयाँ चिजले एउटा राम्रो चिज गर्न थाल्छ, नेपाली जनता साह्रै ज्ञानी छन्, पच्छ। तपाईँले अरू केहीसँग कोहीसँग डराउनु परेन। नेपाली जनता जबसम्म तपाईँको साथमा हुन्छन् तबसम्म बालेन रहनुहुन्छ। नेपाली जनताले तपाईँलाई छोडेको दिन नि, भन्छ नि, जबसम्म तपाईँको शिव तपाईँको यो जीवमा हुन्छ तबसम्म मान्छेको शरीर जहिले पनि तपाईँको जीवित हुन्छ क्या। जब शिवले छोड्छ अनि त्यो आत्मा नै जीवित हुँदैन र तपाईँको त्यो जीवमा परिणत हुन्छ। अब त्यो भएर तपाईँको त्यो तपाईँ जीव नहुनुहोस्, तपाईँ शिवमै परिणत हुनुपर्छ। त्यो भएर म चाहिँ भगवान्मा पनि विश्वास गर्छु, तपाईँलाई दिएको पनि छ समयले साथ, त्यो भएर जनताको साथ छ। तपाईँ काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँलाई हाम्रो शुभकामना छ।
जस्तो त्यहाँनिर राजनीतिक पार्टीहरू पनि आए, त्यसपछि जहाँ चाहिँ फुटपाथ थियो पहिला त्यो फुटपाथ सडक थियो, सडकमा चाहिँ त्यहाँ जताततै पार्किङ गरेर पैसा चाहिँ उठाउन खान नपाउनेहरू अहिले विरोध गर्यो भन्छन् होइन, विरोधीहरूलाई चाहिँ के छ तपाईँको सन्देश?
अब पैसा त हो पनि, देखेकै कुरा हो, पैसा जताततै उठ्थ्यो पनि, उठाउँथ्यो पनि, यति पार्किङ गरे पनि एकैछिनमा पैसा दिन्थ्यो, तपाईँको चिट काट्दैन थियो, पैसा दिएपछि गाडी छोड्थ्यो, कसले पैसा कहाँ लान्थ्यो त्यसको ट्याली हुँदैन थियो, त्यो हरिसाब कुन सर कहाँ पुग्थ्यो, त्यो त हामी सबैले बुझेकै कुरा हो। राज्यको ढुकुटी त रित्यामा भनेपछि त्यो फुटपाथको पैसा त कहाँ पुग्थ्यो, हामी तपाईँ हामीले बुझेकै कुरा हो। त्यो भएर यो भर्ती केन्द्र जस्तो भएको थियो पैसा उठाउने, त्यो भर्ती केन्द्र चाहिँ उहाँले बन्द गरिदिनु भएको कारण पनि एउटा चाहिँ हो।
एउटा चाहिँ त्यो पनि त्यो म्याटरले पनि त्यो पनि एउटा क्लज हो कि उहाँलाई तपाईँको विरोध गर्नुपर्ने कारण।
उहाँहरूलाई त विरोधीहरूलाई अहिले जसले चाहिँ खुट्टा तानिराख्नु भएको छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
अब उहाँहरूलाई के सन्देश दिन्छु भने हिजोको जस्तै काम गरेर नखानुहोस्, राम्रो काम गर्नुहोस्। उहाँ बाहिरको मान्छे होइन, नेपाली दाजुभाइ हो, केही गर्छु भनेर आउनु भएको छ। तपाईँले त्यसरी तपाईँको शत्रुको भावना नलिनुहोस्, कसैलाई देवत्वकरण कसैलाई राक्षसीकरण पनि नगरौँ। नेपाली राजनीतिमा यो साह्रै नराम्रो एउटा प्रवृत्ति हाबी भएको छ होइन। उहाँलाई अहिले राजनीतिमा होमिनु भए पनि होइन, उहाँ खास एउटा महानगरपालिकाको त हुनुहुन्छ, उहाँले गर्न सक्ने क्षेत्राधिकारको काम गरिरहनु भएको छ, उहाँलाई नरोकौँ। सबैजना लागेर तपाईँ हामी युवाहरू भोलि यो दलको पछाडि लाग्दा लाग्दै हाम्रो भविष्य आज यो अवस्थामा पुगिसकेको छ, तपाईँ हाम्रो परिवार खण्डित भइसकेको छ, सबै विदेशमा हुनुहुन्छ, मेरो पनि परिवार आज विदेशमा हुनुहुन्छ, बाध्यता हो नि त। त्यो भएर म तपाईँहरूलाई के भन्छु भने सबैजनालाई मेरो सुझाव के छ भने बालेनलाई चाहिँ यतिखेर हामीले एटलिस्ट 1 इयर चाहिँ राम्रोसँग काम गर्न दिउँ।
त्यति हो तपाईँको सल्लाह सुझाव।
हजुर।
जस्तो अब धेरैजना नेताहरू हुनुहुन्छ होइन, जनताले आशा गरेका वर्षौँदेखि 60-70 वर्षदेखि राजनीति गरेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, गृहमन्त्री सबै हुँदाहुँदै तपाईँले चाहिँ अहिले जसरी बालेनजीको मेयर साहबको तारिफ गर्नुभयो, किन चाहिँ तपाईँको मनमा बस्नुभयो उहाँ, तपाईँले किन राख्नुभयो?
अब हामीले गृहमन्त्रीको नि काम गर्ने तरिका हेऱ्यौँ, प्रधानमन्त्रीको त झन् हेऱ्यौँ, सबै तपाईँको एउटा कुरा कस्तो जेनेरेसन ग्याप भएर हो कि अब उहाँको हाम्रो जेनेरेसन भएर हो कि अब दुई तिनवटा कारण फ्याक्टर छ कि यसमा। एउटा कुरा उहाँले काम गर्नुभयो एकदम स्मार्ट वेमा काम गर्नुभएको छ, उहाँले काम गरेर झुलाउनु भएको छैन। यहाँ त कालो पत्र गर्न यसो अलकत्रा टाले यस्तो गरिन्छ, त्यसपछि त्यो कालो पत्र गर्छ कि के भने आज गर्दा गर्दै 5 महिना लगाइन्छ, त्यहाँबाट बर्खा लाग्छ, त्यहाँबाट गर्दै गर्दैन। जब बजेट उसलाई सिद्ध्याउनु पर्ने हुन्छ रातारात गर्छ, अथवा कोही पाहुना आउने भयो भने रातारात गर्छ। बालेनजीले त्यस्तो के पनि नभइकन काम गर्न सक्दो रहेछ है भनेर काठमाडौँको रोडहरू सफा गर्नुभयो। म काठमाडौँ नै बासी भएर, म त काठमाडौँकै मतदाता भएर उहाँले धेरै ठाउँ सफा सुग्घर गर्नुभयो, आफ्नो क्षेत्राधिकारमा परेका एरियाहरूलाई सफा बनाइसक्नुभयो, हराभरा बनाइसक्नुभयो। र बालेनजीले गर्न सक्ने काम त्यति नै थियो, महानगरमा त्योभन्दा बढी दायरा पनि छैन। उहाँले कायापलटै गर्ने व्यवस्था, कायापलट गर्ने अवस्था पनि छैन। उहाँले कायापलट गर्ने आजको भोलि तपाईँको कुनै चिज पनि छैन, उहाँसँग त्यस्तो जादुको छडी छैन। उहाँले गर्नुपर्ने चिज चाहिँ आफ्नो महानगरमा आफ्नो अधिकार त्योभन्दा बढी प्रयोग गरेर जनताको साथ लिएर पेलेरै भए पनि दमन गरेरै भए पनि नराम्रो चिजको है, फेरि राम्रो चिजको होइन, नराम्रो चिजको चाहिँ उहाँले दमनै गरेर आफू जस्तोसुकै परिस्थितिको सामना गर्न पनि तयार भएर डटेर एक्लै, उहाँलाई पनि त आफ्नो छोरी थियो, श्रीमती हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो, राम्रो जिन्दगी थियो, उहाँको बुवारै राम्रो ठाउँमा हुनुहुन्थ्यो होइन। त्यो भएर तपाईँको उहाँलाई पनि पैसाको कमी पनि थिएन होला, खानाको कमी पनि थिएन, आफै पनि 1-1.5 लाख 2 लाख कमाइहाल्नुहुन्थ्यो। उहाँलाई गालीको वर्षा खान यो ठाउँमा आइपुग्नु पनि थिएन नि त। तर पनि उहाँले देशको लागि के गर्नुपर्छ भनेर आएको भएर चाहिँ मैले चाहिँ उहाँलाई अहिलेका यी अरू दल सल भन्दा पनि मलाई मन परेको कारण चाहिँ त्यो बालेनजी सफा क्लियर के, उहाँले कालो चस्माबाट सबै कर्तुत हेरिरहनु भएको छ कि, त्यो कालो चस्माभित्र उहाँको यस्तो पावर देखेँ क्या मैले, सबै देशको कर्तुत देखिरहनु भएको छ।
हजुर, निस्वार्थपन
त्यो भएर बालेनजी मलाई मन पऱ्यो।
भनेपछि उहाँको निस्वार्थपन जुन छ नि, देशप्रतिको माया प्रेम होइन।
भावना हो, त्यो भएर मलाई मन परेको बालेनजी।
भनेपछि अब लगभग हामी अन्तिममा छौँ, धेरै कुराहरू आयो। तपाईँको सल्लाह सुझाव केही छ त उहाँलाई, त्यस्तो केही छ सुधार्नुपर्ने भने?
अब उहाँलाई एउटा कुरा के भन्छ भने म तपाईँ होइन तपाईँले न्यु रोड जसरी सफा गर्नुभएको छ, अब एउटा चिज चाहिँ न्यु रोडको भित्रभित्रको तपाईँको यो के भन्छ भेडासिङहरूको लाइनहरू भए, अरू लाइनहरू पनि मैले फोहोर देखाएको छु, त्यहाँ पनि अलिकति तपाईँको ध्यान केन्द्रित होस् जस्तो लाग्छ मलाई।
एज ए
र अर्को अरू काठमाडौँको बाहिरी सहरहरूलाई त तपाईँले धेरै राम्रो बनाइसक्नु भएको छ। अब अलिकति चाहिँ के भने दिनदिनै यो पपुलेसन डेन्सिटीले गर्मी बढिरहेछ, रुख बोट बिरुवाहरू चाहिँ अलिकति अझ अलि बढी बढाउने हो कि, अझ अलि बढी रोप्ने हो कि, हराभरा अझै बनाउने हो कि होइन। राम्रो चिज त हामीले त्यहीँ भारतबाटै कपी गरे पनि हुन्छ, किनभने त्यो तपाईँको त्यो दिल्लीको तपाईँको मेन रोडहरूमा सबै ठाउँमा तपाईँको हरियो बोट बिरुवाहरू लगाइरहनु भएको हुन्छ। त्यही हिसाबले हामीले अलिकति त्यो चाहिँ थोरै हामीले अलिकति बढाउने हो कि। र एउटा अनि अर्को चाहिँ म उहाँलाई के भन्छु भने यो तपाईँको फुटपाथलाई अहिले तपाईँले हटाउनु भयो, कतिलाई दुःख पनि लाग्यो होला, यो फुटपाथको पसलहरूलाई चाहिँ तपाईँको व्यवस्थित गर्ने जिम्मा सरकारको हो। उहाँहरूलाई चाहिँ अलिकति व्यवस्थित गरिदिएर चाहिँ तपाईँको अरू गर्नुभएको चिजलाई चाहिँ यहाँलाई मैले स्यालुटे गर्छु। अरू सबै राम्रो छ, अलिकति अझ रोड बोट बिरुवा बढाउने र फोहोर फाल्नेलाई पनि तपाईँले सख्त कारवाही भनेर मात्रै भएन, तपाईँको फाइन पनि गर्नु पऱ्यो। पैसासहितको फाइन गर्नुभयो भने फोहोरको तपाईँको त्यो खाएको चक्लेटै पनि तपाईँको गोजीमा हालेर घरमा ल्याएर फाल्ने बानी हुन्छ, त्यो चाहिँ एउटा गर्ने कि जस्तो लागेको छ।
हुन्छ, यहाँले अस्वस्थ हुँदा हुँदै पनि महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभयो, यहाँको टिमलाई धेरै धन्यवाद।